Plus 2I होइन, 2I2। यो इक्वेसन 1 सरी 2 गरेँ मैले। यो इक्वेसन 2 सम्ममा केही समस्या छ कसैलाई भने भन्ने छ? कसैलाई कुनै समस्या छ? लजाएर बस्यो भने कहिले पनि सिक्दैनौँ है। यहाँसम्म कुनै समस्या छैन भने अर्को लुपमा जाँदैछु म। ए लुप यहीँबाट सुरु गरौँ अथवा सिबिइडिसीमा applying KVL in close loop। कुनै एक ठाउँबाट सुरु गरेर त्यहाँ सीबाट सुरु गरेर सिबिएडिसी र यो डाइरेक्सन चुज गरेर एन्टी क्लकवाइजै चुज गरिदिएँ, केही फरक पर्दैन। त्यहाँ के छ अब यो 40 भोल्टको इएमएफ अथवा यो ब्याट्रीको इएमएफ कुन डाइरेक्सनमा छ अथवा कुन डाइरेक्सन छ, क्लकवाइज कि एन्टी क्लकवाइज? यो कुन डाइरेक्सनमा छ? यो कुन डाइरेक्सनमा छ? ठिक छ, सबै पोजिटिभ भयो। 40 summation E equals to summation IR 40 equals to 4I2 plus 2I3। 40 equals to 4I2 plus 2I1 plus I2 गरिदिउँ। 40 equals to 4I2 or 2I2 6I2 plus 2I1। यो इक्वेसन 3। यसमा पनि कुनै समस्या छ भने भन, नहुनुपर्ने जस्तो लाग्छ होइन। Solving equation 2 and 3 we get हेर के हुन्छ। यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर, अल्जेब्रा भइहाल्यो। अब यो एक लाइन मात्रै फिजिक्स हो, सबै अल्जेब्रा हो। अब हेर यसलाई सल्भ गर्दाखेरि 5I1 छ, 2I1 छ, जे गरे पनि म कट्दैन यो। यसलाई मल्टिप्लाई गर्दा 3ले 3 6I2 6I2 हुन्छ। यहाँ कति भयो? 3ले मल्टिप्लाई गर्दाखेरि 105 equals to 15I1 plus 6I2। 40 equals to 6I2 plus 2I1 minus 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 हो, कति भयो? 65 equals to यो 6I2 cancel भयो, 13 I1 हो। 13 I1 भयो भने के हुन्छ? I1 equals to 5 ampere. आयो आएन? आयो 5 एम्पियर। I1 कति आयो? 5 एम्पियर। अब कुनै इक्वेसन 2 र 3 मा कुनैमा राखिदेऊ, I2 पनि आउँछ। फ्रम इक्वेसन कुनै राख, 2 नै गर्छु। We get 35 equals to 5 into I1 कति? 5 plus 2 I2 25 35 2 equals to 10 I2 equals to 5 ampere. हेर तिमीलाई यो करेन्ट निकाल्न भनेको छ त यो फ्रम 1 इक्वेसन 1 के हुन्छ? 5 plus 5 equals to I3। भन यसमा कुनै समस्या छ? छैन भने साह्रो छिटो डायग्राम बनाएर, सर्किट डायग्राम बनाएर सर। विक्रम, विक्रम क्विक रिस्पोन्स आएन भने तिमीहरूलाई थाहा छ म के भन्ने गरेको छु, तिमी सुतिरहेको छ भन्ने कुरा हो कि होइन? विज्ञा, विज्ञा, यहाँ तिम्रो साथीहरूले हाँसी पनि रहेको छ क्विक रिस्पोन्स आइरहेको छैन भने। अभिषेक चौधरी, कसैको रिस्पोन्स छैन। विश्वास खत्री, ल सुजितले आफै हात उठाएछ। Sujit, Sujit,
Hello, good morning sir.
Sujit बोल्ने।
सर बुझिहाल्यो sir.
Chandrarekha Yadav,
Yes sir.
Sound आएको छैन किन?
Good morning sir.
बोलिरहेको छ तर साउन्ड आएको छैन।
सर बोलिरहेछ।
अनै छ क्यामेरा। अङ्कित चौधरी, अङ्कित मण्डल, अङ्कित मण्डल, साउन्ड आएन त। छ त स्पिकर, दुई दुईटा स्पिकर छ। एकजना भिडियो अन गर त, त्यहाँबाट थाहा हुन्छ कसलाई भन्नु हो। भाइ के साउन्ड आइरहेको छैन मेरो? हात हटाएर भन, आइरहेको छ साउन्ड? रामसागर आइरहेको छ साउन्ड?
यस सर, राम्ररी।
टक्क हलाउ। स्मृति यादव, साउन्ड आइरहेको छ मेरो?
Yes, sir.
Sound आइरहेको छ? तिम्रो sound
Yes, sir.
आइरहेछ सर, आइरहेछ,
आइरहेको छैन मलाई, कसैको साउन्ड आएन।
साउन्ड आइरहेछ सर।
आइरहेछ सर।
हात टाउको हलाएर भन, मलाई साउन्ड आएको छैन तिम्रो।
Yes, sir.
यहाँ समस्या के भयो, मलाई साउन्ड सुनिएन तिमीहरूको कुरा त त्यो भयो नि त। जोडेको छ त। साह्रो छिटो
सर।
भयो, सारिसक्यो।
सर क्यामेरा हलेको छ sir. Excuse me sir.
Manoj Yadav, यसमा स्पिकरमा साउन्ड आएन।
सुनिँदैन?
होइन, उसलाई सुनिएको छ, यो यसमा सुनेको छैन। स्पिकरमा आएको ऊ विद्यार्थीलाई मैले सोधिसकेँ, उसले सुनिरहेको छ।
स्पिकर जोडेको छ कहाँबाट सुन्छ?
हँ?
हजुर, अरे अब यहाँ त कसलाई दोष दिनु है?
कसरी? ए त्यहाँ
अहिले यो कसले पनि छैन, यसमा पनि सुन्छ आउँछ।
यहाँ होला साउन्ड सुन्यो, बोल त
सुनिरहेछ सर,
यस सर।
रामसागर भन। आएको छैन, अब साउन्ड आएको त यो पनि
सुनेको छ,
जो यहाँ अगाडि विद्यार्थी छन् के यसको के समस्या छ?
हो,
मनिष सर आउनु अहिले जरा छोडिदिनु,
यो पनि हो।
डिभाइसलाई गर्नु, डिभाइसलाई कनेक्ट गर्नु न,
छोडिदिने के
ओके गर्नु न।
पढ्न भइरहेछ, काम चलिरहेछ, उनीहरूको मैले रिस्पोन्स लिन सकिरहेको छुइनँ।
ठिक छ, केही छैन, छैन रिस्पोन्स भने अब
मैले टाउकोबाट हल्लाएर।
बोल्नु न।
आकाश शाह बोल त, आकाश शाह।
सुनिरहेको छु सर।
ल रामसागर तिमी नै बोल।
एकचोटि गर्नु
रामसागर, रामसागर,
सर सुनिरहेछ सर,
के यार
मनोज यादव,
सुनिरहेछ सर।
छैन सर, छोडिदिनु।
ठिक छ,
छोडिदिनु।
सारिसक्यो, सार्यो। फोन त आउँदैन किनभने उनीहरूले बुझिरहेको छ, सुनिरहेको छ। अब यहाँ उसको कुरा म सुनिरहेको छैन, कुरा त्यति हो। अब यस्तो यो भयो भने यस्तै सर्किट अहिले नै हामी सँगसँगै गरौँ, अर्को एउटा सर्किट हुन्छ। अर्को सर्किट दिइरहेको छु, बनाइसकेको छ।
यो सर्किट छ, लेख क्वेसन यसमा। What must be the लेख्ने अनलाइनमा स्टुडेन्ट्सहरू पनि लेख्ने। What must be the value of E, EMF E, capital E? What must be the value of EMF E? What must be the value of EMF E in the circuit, so that the current flowing through, so that the current flowing through the 7 ohm resistor, current flowing through the 7 ohm resistor, 7 ohm resistor is 1.80, so that the current flowing through the 7 ohm resistor is 1.80 question mark. Each EMF source has, each EMF source has, each EMF source has, each EMF source has negligible internal resistance. Each EMF source has, each EMF source has negligible internal resistance. Question यही हो, हामीले पढ्नुपर्ने भनेको यहाँ निकाल्नु पर्नेको EMF निकाल। ए EMF भन्दैछ ई निकाल्नलाई, त EMF निकाल्नको लागि हामीले के गर्नु पर्यो? ए यहाँ हामीले यो कुरा यहाँ डाइरेक्सन दिएकै छ, डाइरेक्सन पनि दिनु परेन मलाई। यहाँ म I1 यो सपोज गर्छु, I1 चाहियो नि त, त्यहाँ करेन्टलाई कसरी मल्टिप्लाई गर्ने, न भ्यालु छ त्यहाँ। यहाँ के लेख्ने, I2 लेखिदिउँ, यो बनाइदिउँ के I3। I3 नबनाउँदा पनि हुन्छ किनभने I3 equals to 1.80 दिएकै छ यो। हेर यहाँ एकैचोटि एट जङ्सन बी, ठिक छ। कसरी लगाउने, जङ्सन लाउन पाइन्छ नि त्यहाँ, जङ्सन ल, किर्चफ करेन्ट ल, अनि summation I equals to 0 1, I1 positive छ, I2 positive छ, जङ्सनतिर आएको छ, I3 के छ, नेगेटिभ छ। यहाँ तिमी I1 plus I2 equals to 1.80 गर्न मिल्छ? मिल्छ मिल्दैन? दिएको छ नि त I3, बोल्दैन, मिल्छ भने अब निकाल्नु पर्यो EMF E। अब लुपमा जाउँ, हो यही लुपमा जाउँ, ठिकै लेखेको छ, applying KVL in close loop ABEFA, ABEFA, यही डाइरेक्सन क्लकवाइजै डाइरेक्सनमा जाउँ। के हुन्छ त? यो सेल, यो जुन सेल छ यसको EMF कुन डाइरेक्सनमा छ? कुन डाइरेक्सनमा छ?
क्लकवाइज।
जोरले बोल्ने, कुन डाइरेक्सनमा छ?
क्लकवाइज।
यो EMF कुन डाइरेक्सनमा छ? कन्फर्म छौ? यो करेन्ट कुन डाइरेक्सनमा छ? यो I3 कुन डाइरेक्सनमा छ? कुन डाइरेक्सनमा छ? यो लुपको मात्रै कुरा गर्ने, क्लकवाइज कि एन्टी क्लकवाइज? एन्टी क्लकवाइज, ठिक छ। अब यहाँ हामीले लेख्दाखेरि के गर्नु पर्यो हेर, 24 माइनस 24 भयो प्लस ई भयो, त्यही हो, इक्वल्स टु यो ब्रान्चमा करेन्ट रेजिस्टेन्स मल्टिप्लाई हुन्छ 3 I1 minus 3 I1, अनि कति भयो भन्दाखेरि प्लस 2 I3, 2 I3। त म यसलाई एरेन्ज गर्दैछु हेर, ई माइनस I3 कहाँबाट यहाँ आयो, I2 हो नि त्यो, होइन?
सकिन।
अनि माइनस 2 I2 यहाँ गरेँ मैले, इक्वल्स टु 24 माइनस 3 I1, यो इक्वेसन 2। केही समस्या यसमा? अब त्यसपछि सेकेन्ड लुपमा जाऊ, यही डाइरेक्सनमा जाऊ, BCDE बीमा बिसिडिइबीमा। अब यहाँ यो कुन डाइरेक्सनमा छ? क्लकवाइजमा। यो कुन डाइरेक्सनमा छ? यो कुन डाइरेक्सनमा छ? क्लकवाइजमा छ। सबै नेगेटिभ भयो। माइनस ई इक्वल्स टु कति हुन्छ? 2 I2 minus 2 I2 minus 7 into 1.80। एकैचोटि गरेँ मैले, I3 नलेखिकन 1.80 गरेँ। अब हेर, माइनस सबैबाट कमन तानिदियो, हुन्छ कि हुँदैन? त यहाँ माइनस प्लस प्लस प्लस, त E minus 2 I2 equals to कति हुन्छ? 7 into 1.8। यो इक्वेसन 3। हेर अब इक्वेसन 2 र इक्वेसन 3 को लेफ्ट साइड इक्वल छ, राइट साइड इक्वल पार्न सकिन्छ। अब हेर, from equation 2 and 3 we get, अब यहाँ हेर, 24 minus 3 I1 equals to 12.6। के हुन्छ तब? I1 equals to, यो उता लैजाऊ, यो सब्सट्र्याक्ट हुन्छ, 3 I1 equals to कति भयो? 11.4। I1 equals to कति हुन जान्छ त नि? I1 equals to कति हुन्छ? 3.80 एम्पियर। I1 आइसक्यो। हेर, I3 छँदैछ, यहाँबाट I2 आउँछ कि आउँदैन? आउँछ। From equation 1, I1 equals to 3.80 plus I2 equals to, I2 निकाल्नु नै छ, equals to 1.80, I2 equals to minus 2 ampere। ठिक छ। अब यो I2 को भ्यालु इक्वेसन कुनैमा पुट गरिदेऊ न I1 र I2 को। ल, यो इक्वेसन 2 मा मात्र I2 सजिलो हुन्छ 3 मा। From equation 3, A minus 2 into minus 2 equals to 12.6। E equals to कति भयो? Plus 4 equals to 12.6 equals to 8.6 volt हुन्छ। यसरी हामी ई पनि निकालिसक्यौँ हो। ठिक छ। सार्ने अब बुझिरहेको छ भने अब यहाँ म जसलाई सोध्छु भिडियो अन गरेर टाउको हल्लाएर भन्ने मलाई है, अरू उपाय छैन, स्पिकर बिग्रियो। भिडियो अन गरेर भन्ने है। अर्जुन शाह, अर्जुन शाह।
Yes sir.
बुझ्यौ?
हजुर सर।
ठिक छ। अम्बिका राजवंशी नबोलिकन अब केही समस्या छ भने मलाई सोद्धा हुन्छ फेरि। कहाँ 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 छन् I4? B यो होइन, I3 नै हो नि। यहाँदेखि यहाँसम्म करेन्ट एउटै हुन्छ एउटा ब्रान्चमा। अभिषेक चौधरी, अभिषेक चौधरी, ल रामसागर बुझ्या हो?
Yes sir.
तिम्रो साउन्ड आइरहेको छैन, टाउको मात्रै हल्लाएर हुन्छ।
Yes sir.
ठिक छ। सम्राट कार्की भिडियो अन गर्ने अनि भन्ने मलाई। दिपिन शाह, स्मृति बुझ्या हो? ठिक छ, सबै ज्ञानी छन् यहाँ है, सबै जान्ने खालको छन्, बुझिहाल्छ, एकचोटिमा बुझिहाल्छ सब, सोध्नु परेन जस्तो मलाई लाग्यो।
र मलाई के लाग्छ भन्दाखेरि नि, तिमीहरू ठिक छ बुझ्यौ त भन्यौ, मलाई के लाग्छ जबसम्म तिमी आफ्नोले एउटा सर्किट लिएर बनाउँदैनौ तबसम्म आउँदैको जस्तो मलाई लाग्दैन। आफैले घरमा के गर भन्दाखेरि यही सर्किटको लागि तिमी आफै मनले गर है, यो गरेको नहेर होइन, कपीमा हुन्छ तर अर्को रफ कपीमा गरेर यो सर्किट यही सर्किट बनाऊ र एकचोटि गर, प्र्याक्टिस गर। अब हेर तिमीलाई आयो भने ठिक छ, आएन भने तिमीलाई अझै प्र्याक्टिस चाहिन्छ भन्ने कुरा बुझ्नुपर्छ।
सर म तपाईँको राइटिङ नै बुझ्छु।
म सर्किट अर्को दिइरहेको छु, जसलाई आइसक्यो त्यो ट्राई गर्ने।
हमरा भिनसरे आइ चाही बैंक जेबो करतियै त नहि बना।
छिटो। भयो हैन? अर्को सर्किट बनाऊ, क्वेसन लेख, त्यसमा लेख त क्वेसन युजिङ यो सर्किटको क्वेसन लेख, using Kirchhoff's rules, using the Kirchhoff's rules in the given circuit, using the Kirchhoff's rules in the given circuit, using the Kirchhoff's rules in the given circuit, find the number 1 मा लेख, the current in the resistor R, capital R, the current in the resistor capital R, the current in the resistor capital R. Number 2 मा लेख, the resistance capital R, the resistance capital R, the resistance capital R. Number 3 मा लेख, the unknown EMF capital E, the unknown EMF capital E, the unknown EMF capital E. त्यस पछाडि 4 नम्बरमा लेख, if the circuit is broken at point P, if the circuit is broken, if the circuit is broken at point P, If the circuit is broken at point P, the circuit is broken at point P, then find the value of current in the resistor R. Find the value of current in the resistor capital R. यहाँ हेर, सबभन्दा पहिला यहाँबाट जाने करेन्ट पत्ता लगाऊ भन्दैछ एक नम्बरमा हो है। यहाँबाट जाने करेन्टलाई नाम केही दिउँ त पनि थाहा हुन्छ, केही नाम दिइहालौँ। यहाँ हेर, यो यहाँबाट जाने करेन्ट आइआर गरिदेऊ, आरबाट जाने करेन्टलाई आइआर। त यहाँ हेर त, 6 एम्पियर करेन्ट यो जङ्सनतिर आयो, 4 एम्पियर यहाँ गयो त बाँकी कति रह्यो यहाँ? क्लियर देखिरहेछ। यहाँ ध्यान दिने, 6 एम्पियर यो करेन्ट यहाँ जङ्सनतिर आयो, 4 एम्पियर यता गयो, बाँकी कति रह्यो? 2 एम्पियर। त्यही त हुन्छ आइआर।
हजुर।
तर हामी त्यसलाई त्यसरी गर्न सक्दैनौँ। के गर्छौँ भन्दाखेरि एट जङ्सन सी के गर्छौँ हेर, 6 plus sorry 6 minus 4 minus IR equals to 0, IR equals to 2 ampere, IR equals to 2 ampere. यो नम्बर 1 भयो। अब नम्बर 2 निकाल्दाखेरि आरको भ्यालु निकाल्यो भने यो सर्किटमा जानु पर्यो। यो लुपमा दुईटा अननोन छ, निक्लिँदैन, दुईटा अननोन छ, एउटा अननोन भएको भए निक्लिन्थ्यो। त हामी पहिला अननोन इएमएफ 3 नम्बरको निकाल, 3 नम्बरको आफै 2 नम्बर निक्लिहाल्छ। यसमा जाउँ, कुन एन्टी क्लकवाइज डाइरेक्सनै जाँदा केही फरक पर्छ, यसमा एन्टी क्लकवाइजै डाइरेक्सन जाँदा केही फरक पर्दैन। अनि यहाँ के लेख्नु पर्यो, इएफ, यो एफ होइन, एफएडिसिएफ दुईटा के भन्छ सरी, यहाँ एउटै सेल छ यहाँ, त्यो पनि केमा छ? एन्टी क्लकवाइज डाइरेक्सनमा छ, यो पनि एन्टी क्लकवाइजमा छ, यो केमा छ? क्लकवाइजमा छ हो। यहाँ के भयो भन्दाखेरि A equals to 3 into 6 plus 3 into 6 plus, sorry यो पनि एन्टी क्लकवाइजमै छन्, 6 इन्टु 4, 6 इन्टु 4 भनेको कति भयो? 18 प्लस 24 इक्वल्स टु कति भयो? 42 इक्वल्स टु कति भयो? 42। केही समस्या यसमा? केही गरेका छैन। यो करेन्ट र रेजिस्टेन्स हो, मल्टिप्लाई गर्दै यो पनि एन्टी क्लकवाइजमै छन् त्यो दुइटै, यो पनि मल्टिप्लाई भयो, हो कि होइन? अब हामी यो लुपमा गयो भने मजाले निकाल्न सक्छौँ। जाउँ एएफसिबिएमा। के हुन्छ भन्दाखेरि हेर, यो सेल जुन छ एन्टी क्लकवाइजमा छ, यो सेल कुनमा छ? यो केमा छ? क्लकवाइजमा। यो करेन्ट जुन छ एन्टी क्लकवाइजमा छ, यो करेन्ट केमा छ?
क्लकवाइजमा।
क्लकवाइजमा छ। यसमा त कन्फ्युजन छैन नि। त मैले 24 माइनस ई गरेँ equals to IR into R गरेँ माइनस 6 इन्टु 4 गरेँ हो। अब हेर यहाँ सबै इको भ्यालु छ, आइआरको भ्यालु छ 24 minus 42 equals to IR 2R minus 24, 28 हो यो। अनि त काट्यो त नभए त होइन। 28 माइनस 42 कति भयो? Minus 14 equals to 2R minus 24। अनि यो यता आउँदाखेरि 2R equals to कति भयो भन्दाखेरि 10, R equals to 5 हो। आर पनि आयो, आइआर पनि आयो, ई पनि आयो, तिनटै आयो। अब के भन्दैछ? सर्किट बनाइसकेको छौ, सर्किट सबले बनाइसकेको छ। If the circuit is broken at point P, यहाँ सर्किट ब्रेक भइहाल्यो ल। अब त्यसपछि यो आरबाट जाने करेन्ट कति हो त? अब यो जब ब्रेक भइहाल्यो भने यो सेलको त केही काम छैन, यहाँ यो ब्रान्चकै केही काम छैन छ भन। यो जबसम्म यहाँ नेगेटिभ पोजिटिभ कनेक्ट हुँदैन, सर्किट कनेक्ट हुँदैन, तबसम्म त करेन्ट फ्लो हुँदैन त्यहाँबाट। यसको केही मतलबै रहेन जब सर्किट ब्रेक भइहाल्यो भने। यो करेन्ट पनि हरायो, अब यो करेन्ट पनि गयो, आई मात्रै भन्दा पनि हुन्छ होइन। आई भनेको यो त सर्किटमा जुन अब करेन्ट बग्छ त्यो त सिरिजमा भइहाल्यो नि। अब यो रेजिस्टेन्स चेन्ज हुँदैन, यो रेजिस्टेन्स जुन 5 आयो चेन्ज हुँदैन, यहाँ करेन्ट मात्रै अघिको भन्दा के हुन्छ नि चेन्ज हुन्छ। अघि 6 एम्पियर करेन्ट बगिरहेको थियो, टोटल सर्किटमा कति बगिरहेको थियो? 6 ampere current. तर अब हेर कति, अब यो भी इक्वल्स टु आइआरबाट पनि भइहाल्छ है, ओम्स लबाट पनि भइहाल्छ। तर हामी त्यही युज गरौँ, किर्चफ्स भोल्टेज ल नै युज गरौँ। Applying KVL in close loop ABDEA, यो पनि हटाइदियो, किन राख्ने यसलाई। यहाँ हेर त, यही डाइरेक्सनमा मुभ गर एन्टी क्लकवाइजमा त summation E equals to summation IR 28 equals to I, I नै लेखौँ। आर भनेको त अब यो दुईवटा रेजिस्टेन्स छ, सिरिजमा छ, छ कि छैन? एड हुन्छ होला, हो कि होइन? यो 5 छ, थाहा भइसकेको छ, 5 ओम हो। 5 प्लस 3 गर्दा हुन्छ कि एकचोटि? 5 प्लस 3 अनि I equals to 28 by 8 equals to 3.5 ampere. यसरी हामी गरिरहेको हुन्छौँ। गर छिटो। अब म सोध्दिनँ, तिमीहरू लाग्छ मैले बुझिसकेको छौ। यो कुरा तिमीहरूलाई थाहा हुनुपर्ने। अब तिमीहरूको जुन सिलेबस छ, तिमीहरूले एक्जाम त दियौ 11को, तर तिमीहरूले थाहा पायौ कि कति मार्क्सको न्युमेरिकल थियो त्यहाँ? भन्न सक्छ कसैले? घरमा एक्जाम त दियौ नि होइन तिमीहरूले, तर कति मार्क्सको न्युमेरिकल सोधेको थियो कसैलाई थाहा छैन। जम्मा 45 मार्क्सको न्युमेरिकल सोधेको थियो त्यहाँ। अब त्यसरी नै आउने हो 12को कोर्स पनि, तिमीहरूको सिलेबसमा त्यस्तै छन्। अब यहाँनिरको धेरै मार्क्स अब न्युमेरिकलबाट रहन्छ, डेरिभेसन आउने होइन, कन्सेप्टबाट तिमी सर्ट क्वेसन गर्न सक्छौ। ल यही राखौँ। Okay, thank you.